विश्वभर नयाँ प्रविधि अनि नयाँ इन्भेन्सनहरू बढिरहेका छन्। त्यो इन्भेन्सन वृद्धि गर्नका लागि चाहिन्छ नयाँ सोच, शिक्षा अनि सरकारको तत्परता। नेपालको सन्दर्भमा भन्नुपर्दा नेपाल सरकारसँग यी तीनवटै चिजहरू छैन। पहिलो सर्वप्रथम तत्परता, प्रविधिको विकास र नवीनतम सोचहरूको विकास गर्नका लागि चाहिने आवश्यक तत्परता, जागरुकता चाहिँ नेपाली सरकारमा हामीले देख्न सक्दैनौँ, जसको प्रभाव स्वरूप यहाँ नेपालभित्र रहेका शिक्षित तथा एकदम दक्ष व्यक्तिहरू पनि विदेशतर्फ पलायन भइरहेका छन् र विदेशले ती व्यक्तिहरूलाई आफ्नो देशमा भित्र्याउनका लागि अनेक प्रपञ्च गरिरहेका छन्। जस्तै हामीले अमेरिकाको त्यो स्वार्थीपनलाई लिन सक्छौँ, जसले डिबीको माध्यमबाट तथा अन्य भिजाको मार्फतबाट विश्वभरबाट दक्ष व्यक्तिहरूलाई आफ्नो देशभित्र आउने गर्छ। उसले यसरी दक्ष व्यक्तिहरूलाई भित्राउँछ र अदक्ष व्यक्तिहरू जुन तल्लो बाटो भएर अमेरिका गएका छन् तिनीहरूलाई उसले अहिले फिर्ता गर्दैछ। त्यसै गरी हाम्रो राजनैतिक दलका स्वार्थी नेताहरूसँग तत्परताको साथसाथै शिक्षामा पनि कमी छ। शिक्षामा कसरी कमी छ भन्छौँ भने यदि सर्वसाधारण जनताहरू शिक्षित भए, उनीहरू जान्ने बुझ्ने भए, टाठा बाठा भयो भने हामीहरूलाई यिनीहरूले गन्दैनन्, भोट पनि हाल्दैनन् र हामीले घटाएका ती अनेकन काण्डहरूको पर्दाफास यिनीहरूले गर्छन् लगायतका विभिन्न कुराहरू गरेर यिनीहरूले नवीनतम सोच र नवीनतम प्रवृत्ति भएको व्यक्तिहरूलाई पनि यिनीहरूले हतोत्साहित गरिदिन्छन्। मिडियामा अहिले एउटा यस्तो कुरा आइरहेछ, दुबईको कुरा रहेको छ र दुबईमा भारतीय मूलका एक व्यक्तिले 100 मिलियन डलरको लगानीमा अनुसन्धान र नवप्रवर्तनका लागि एउटा स्कुल खोल्दैछन्, जसको वार्षिक शुल्क नेपाली लगभग 72 लाख रुपियाँ पर्न आउँछ भन्ने कुरा आएको छ र त्यहाँ नवीनतम सोचको, नवीनतम प्रविधिको अध्ययन, अनुसन्धान तथा विभिन्न प्रयोगहरू गर्न पाइन्छ भनेर भनेको छ र त्यो स्कुलको नाम रहेको छ GMS education, जसले वार्षिक शिक्षण शुल्क 56,000 डलर लिएर उसले विज्ञानसँग सम्बन्धित विभिन्न इनोभेसनहरू गर्न सक्ने गरी स्कुलको तयारी गर्दैछ भनेर भनेको छ र 2025मा तयारी सञ्चालन गर्ने कुरा आएको छ र त्यो स्कुलमा 600 जना भन्दा बढी प्रशिक्षार्थीहरूले आफ्नो योग्यताहरू, आफ्नो इनोभेसन्सहरू र आफ्नो स्किल्सहरूलाई प्रस्फुटित गर्न पाउनेछन् र अनुसन्धान गर्न पाउनेछन् भनेर पनि भनिएको छ। र अन्य देशहरूमा नवीनतम प्रविधिको विकास र पहुँचको लागि सरकारले पनि त्यही किसिमको वातावरण बनाइदिएको छ। तर नेपालमा नवीनतम पार्टीको सिर्जना गर्ने, नवीनतम सोचहरूको विकास गरेर भ्रष्टाचारहरू कसरी गर्ने र नवीनतम सोचहरू नवीनतम तरिकाबाट कसरी राज्य दोहन गर्ने, कसरी सर्वसाधारणहरूलाई चुतिया बनाउने लगायतका कुराहरू मात्रै यहाँ चलिरहेका छन्। र यहाँ नेपालमा अहिले सर्वसाधारणलाई मुख चुप लगाउनका लागि सामाजिक सोसल मिडिया विधेयक, सामाजिक सञ्जाल विधेयक 2081 पनि दर्ता गराएका छन्। हेरौँ के हुन्छ। त आजको भिडियो तपाईलाई कस्तो लाग्यो तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको बारेमा तपाईलाई सबभन्दा पहिले जानकारी प्राप्त हुनेछ। धन्यवाद।